त्यसैले पाई पाली तँलाई यत्रो गराई, हामीले पाएनौँ पालेनौँ यत्रो गराएनौँ। त्यही भएर अब उसले अब यत्रो डिङ्ने गराइ गरेर कमाएर खानिदिने, अब गएर गर्लफ्रेन्डसित बस। मिठो छ एक नम्बर। यस्तै काम गरेर मलाई खानु दिनुपर्छ कि त।
के हो रे फेरि भन्नु त, के जागिर हो रे,
जागिर हो, भाँडा माझ्ने, पकाउने, खाने, यो पनि त एउटा जागिर हो।
कति आउँछ? नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको भिडियोको सुरुवात चाहिँ हाम्रो बिहानी लगभग 7:30 बजीबाट भएको छ। अनि हाम्रो दाइले चाहिँ यो चाहिँ हेराएको चाहिँ यो चाहिँ के हो भन्नुहुन्छ भन्दा चाहिँ मेन चिज चाहिँ यो चाहिँ हाम्रो मोबाइलको स्क्रिन प्लस टिभी पुस्ने होइन। अनि मम्मीले के पुस्न लगाइदिन्छ नि यसले, अनि यही हो तपाईँले भनेको विशालले ल्याएको पुस्ने।
त्यसले सफाएको
यसले के छ भन्ने रे?
त्यो सिसा के सफा गर्ने यो
देख्न साथीहरू, यस्तो सुन्नु पर्छ अब के भनौँ, यो ल्यापटपको स्क्रिन प्लस मोबाइल सफा गर्ने सिसा सफा गरेर हे भगवान्।
अरूले सफा गर, सरफ पानी सफा सफा भन्ने नि त 22वटा कुरा निकाल्न जाने हस्, काम गजाउने अनि
त्यही साथी, आफूले गलत गरेपछि त फेरि गाली गर्न मलाई जे भए पनि लास्ट त फेरि गाली त
काम गर भन्ने अनि 22वटा यिनी रन्का र दन्का निकाल्छ।
मैले त्यो गाली हालेँ। मौसम पनि सक्नुहुन्छ साथीहरू, बबाल छ आज चाहिँ। अनि यहाँनिर चाहिँ खाना पकायो, हाम्रो चाहिँ पक्दैछ खाना पकाउँदै चाहिँ फेरि मम्मीको मेरो विवाद केमा हुन्छ नि, कपडा मैले 12 वर्ष धोएको मम्मी विश्वास गर्नुहुन्छ यार।
ए भयो हौ अन्त सक्नु थिएन 12 वर्ष, आज कपडा धोए छट्टु जा
म 12 वर्ष कपडा धोएको मान्छे 12 वर्षबाट अहिले 12 वर्ष भइसक्यो, गाह्रो छ गाह्रो छ।
हुन्छ, छट्टु जा, उता जा हुन्छ। 12 वर्ष
ठिक छ, जे जस्तो कति जस्तो अब जानु पऱ्यो। फाइनली चाहिँ मैले मेरो चाहिँ खाना हुन्छ नि त पकाएर भइसकेको छु, देख्न सक्नुहुन्छ सब भात दाल तरकारी टक्क लाएर अनि आटो अनि मुही पनि बनाइसकेको छु च्याप्पो। अहिले चाहिँ मैले खाना पकाएर भ्याएँ नि। त्यसपछि हाम्रो मम्मी चाहिँ पारीमा कता जाने नि भन्थ्यो नि, गएर आउनु आएको। यहाँ हेर्नुहोस्, आउने बित्तिकै फेरि मलाई काम, मलाई एकछिन बसेको देख्न सक्नुहुन्न यार, के भन्ने यार मम्मीले यार, छोरो एकछिन बस्यो सुख पा भन्नु तपाईँलाई देख्न सक्नुहुन्न।
हेर त रातभरि यहाँ काम बिजी हुनुपर्छ मान्छे भएर।
यस्तो भएछ के नि।
हेर त यिनी किमला, ए रातभरि यहाँ यति खाएछन् आए,
पम्किन सिडमा चाहिँ हरियो किम्ला लाग्ने छन् साथीहरू, हेर्नुहोस् र ख्याल गर्नु होला नि। पम्किन सिड ल्याएर चाहिँ त्यहाँ कति किम्ला लाग्ने
त्यही रातभरि यहाँ त्यति खाएछन् भन्दैछु, त्यहीमा खाने। त्यही भएर त मैले डोलुमा हाल्ने केला हो, त्यही भएर हो।
बाहिर राख्नु पऱ्यो अन्त अलिक कोठाइभरि किम्ला किम्ला हुन्छ। कति निस्क्यो अहिले चाहिँ मैले यसको किम्ला चाहिँ निकालिसकेँ। अनि यहाँ हेर्नुहोस् कति किम्ला हाल्नु, हेर्नुहोस् पुरै कालै छ नि, यति किम्ला त माऱ्यो। अब तपाईँहरूले चाहिँ यो फर्सीको मन्टा या पम्किन सिड भनेर जे भनेर बुझ्नुहुन्छ त्यसलाई चाहिँ ल्याउनु हो भने किम्लाबाट त एकदम जोगाउनु है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ कति गुजुरो पऱ्यो, सेतो सेतो अनि पुरै यो पम्किन सिड खाएर किम्लाले बनाएको यस्तो गुजुरो खाँदो रहेछ। लास्ट लास्ट ख्याल गर्नुपर्ने छ साथीहरू, यसलाई चाहिँ बहुत ख्याल गर्नु होला। फाइनल चाहिँ त्यो मैले चाहिँ अब पम्किन सिडलाई चाहिँ ठाउँमा राखिसकेँ। अनि यहाँ चाहिँ बाबा र बा आउन छ खाना लाउन, मजाले खाना हाल्नुहुन्छ। अनि मम्मीलाई चाहिँ मैले पनि खानु भन्छु। अब मम्मी पनि फाइनली आउनुभयो। अनि त्यसपछि चाहिँ हाम्रो मम्मीलाई चाहिँ मैले खाना दिएँ। यहाँ हेर्नुहोस् सरकारले पकाएको त कस्तो आनन्दले खानुहुन्छ।
मैले आएर पकाइदिएँ नि त, तरकारी
के पकाउनु आफैलाई भन्नु त, तरकारी मैले चाहिँ पकाएँ, दाल मैले चाहिँ पकाएँ,
पकाएँ, दाल पकाएँ, दुध तताएँ, सबै गरेर गएँ।
तरकारी के उडेर आयो त्यहाँबाट।
त्यही तरकारी पकाएँ
यस्तो भएछ नि हेर्नु साथीहरू, मैले पकाएर नि मम्मीले जस दिनुहुन्न यही भएर कि खाना खाइसकेपछि त ड्युटी त त्यही हो, ठिकै छ कि जस्तो गर्नु
गर्न पऱ्यो भाइ। ड्युटी त कि खानै नपाए प्लास्टिकमा खान्छु भन्छस् कर कि प्लास्टिकमा खान पऱ्यो। खाएपछि त जहाँ गयो नि भाँडा त मान्नु पर्छ को, जहाँ गयो नि त्यो सरसफाइ गर्ने, भाँडा माझ्ने, लुगा धुने, नुहाउने भनेको त त्यो आफ्ना डेली गर्ने काम हो।
कसले भन्नु। ल सुन्नुहोस् ल सुन्नुहोस् ल सुन्नुहोस् कि मैले तपाईँलाई त्यसो एउटा इक्जाम्पल दिन्छु। ल अब त्यसो हाम्रो ड्याडीजीकै इक्जाम्पल दिन्छु। ड्याडीजीले खाएर तपाईँको माइत गएकालाई भाँडा भन्न जाउँ ज्वाइँ जस्तो मान्छे,
अब त एक दिन पाहुना हुन जानु त अलग कुरो छ, गर्न पर्यो नि।
तपाईँले जहाँ तपाईँले कुरा त्यही गर्नु भने जहाँ गयो भाँडा पनि मैले गोडा 4 दिन आएको घरमा आएको पाहुना त हुँदो रहेछ त।
तपाईँ र त्यस्तो त कहाँ हुन्छ र, गर्नु पर्यो। तेरो ससुरालाई गएर मजाले मान्थ्यो।
ए
त्यही हो, अब यहाँ त मान्न पर्यो,
भाइ यो त भन्नु पऱ्यो होइन, यस्तो भएपछि सकिन्न।
यहाँ त मान्नु पर्यो।
हेर्नुहोस् के हो रे फेरि भन्नु त, के जागिर हो रे,
जागिर हो, भाँडा माझ्ने, पकाउने, खाने, यो पनि त एउटा जागिर हो।
कति आउँछ तलब यसको?
ए खान, लाउन, बस्न, गर्न पैसा ज्वालिन दिने त लु जा त खोइ तल कसले पाल्ने हो, जा त है कसले पाल्ने हुन्छ, लु जा लु जा कसले पाल्ने हुन्छ, बाबुआमाले चाहिँ कसले पाल्ने,
त्यो त जसले पनि दिन्छ, खाना बस्नु जसले पनि दिन्छ। हो जा हेर आज आएर मम्मीले आएर मलाई जा भन्नुभयो साथीहरू, यहाँ सुन्नुहोस् यस्तो पनि हुने रहेछ।
मैले चाहिँ कसले पाल्ने हुन्छ, लु लु पालेको देखा त।
म धेरै कुरा अगाडि नबढाउ फेरि अब ठिकै हुन्न, अब ठिक छ, आफ्नो काम गर्नु पऱ्यो। म चाहिँ भाँडा माझ्न लागेको थिएँ, त्यति बेला चाहिँ पानी थिएन नि त, त्यहाँ चलाएँ। अनि त्यसपछि चाहिँ आज चाहिँ हामी मम्मीले चाहिँ गहुँ, किनकि यो चाहिँ गहुँ यत्रो बोरो बोकेर लिएर आउनुहुन्छ, म चाहिँ पुग्न सक्छु। तन तन साथीहरू, मैले चाहिँ बोकेर लिएर आएँ। के गर्ने यार, उनले दही मही छैन मेरो, अब सुकाइदिनु पऱ्यो। चाहिँ हामीले गहुँ सुकाइयो। अब चाहिँ ब्याक टु ड्युटी, जागिर गर्न आएँ। मम्मीको अनुसार चाहिँ मैले मेरो जागिर गरेर चाहिँ भइसकेँ भाँडा माझ्ने। अब चाहिँ अर्को जागिर गर्नुपर्छ, पानी भर्ने, च्यापच्याप लाएर पानी भर्नुपर्छ। अब चाहिँ मैले पानी पनि भरेर आएँ। अब अर्को भनेको यहाँ बेसिन सफा गर्नुपर्छ। चाहिँ बेसिन पनि क्लियर भयो। अनि अब चाहिँ साथीहरू, हिजो मैले धोएको थिएँ नि तिनी कपडाहरू, तिनीहरू चाहिँ उठाउँछु, सुकेन त्यसो। फाइनली कपडा उठाएँ, अब अर्को ठाउँ फाल्ने। फाइनली चाहिँ मैले कपडा उठाएर गइसकेँ। अनि अब चाहिँ हाम्रो शर्माजीले चाहिँ उहाँ परसों चप्पल किन्न उहाँले सिटी जानु छ, त्यहाँ जान लाग्यो। चाहिँ हामी चाहिँ चप्पल किन्न चाहिँ सिटीमा आएका छौँ। भित्र छिरेर अब कस्तो लिने चाहिँ भाइ। चाहिँ हाम्रो शर्माजीले जुन चप्पल लाउनु आएको थियो त्यही चप्पलै किन्न आयो, ग्याम्बलिङको। ठ्याक्क लाएर कम्फर्टेबल छ भने त्यही चप्पल किन्न। अब गइन्छ फेरि, सर चाहिँ आज बाहिर जाने अरे, अब घर गइन्छ। फाइनली चाहिँ म घर आइसकेँ। अनि यहाँ आउँदा चाहिँ हेर्नुहोस् हजुरबाको काम, मस्त बस्ने, फोन हेर्ने। फोन हेर्ने बाहेक अरू काम हुन्छ बा तपाईँको? फोन हेर्ने बाहेक? फोन बाहेक अरू केही गर्नुहुन्छ? फोन हेर्ने बाहेक?
के गर्ने?
घुम्न आन्छु भन्नुहोस्।
घुम्न होस् त हेर्दिनँ।
न त नि हेर्नु छैन। न त नि 24 घन्टामा 12 घन्टा सुत्नु न तपाईँ त। 12 घन्टा त फोनै हेर्नुहुन्छ आजकल त।
तर 12 घन्टा।
अझै बढी हेर्नुहुन्छ? 15 घन्टा। कति घन्टा हेर्नुहुन्छ?
सुत्नु पऱ्यो।
त्यस्तो छ, ल, ठिक छ। बाला चाहिँ डिस्टर्ब नगर। बाला चाहिँ तपाईँले देखिसक्नुभयो, 24 घन्टा भयो नै हो। अन्त मैले चाहिँ यहाँनिर फ्रिजमा आइस पग्लिन छोडिदिएको थिएँ, यहाँनिर यस्तरी आइस आइरहेको छ अहिले। फ्रिजबाट बरफ निकालेको यहाँनिर अझै पग्ल्याएर चाहिँ देख्न सक्नुहुन्छ, अझै यति छ, स्टिल यति नै छ। अनि बाबाले मलाई फोन गरेर चाहिँ अब बिहान गहुँ सुकाइदिउँ, तिनी उठा भन्न, तर छँदा हुन्छ अब उठाउनु। फाइनली साथीहरू, भ्याएन ल्याएर ट्याक्कै यहाँ राख्ने, फेरि भोलि भोलि सुकाउनु सजिलो हुन्छ नि। तपाईँलाई चाहिँ मैले यति देखाउँछु यहाँ। कति ठुलो चाहिँ सिल्की र, यो चाहिँ सिल्की र। यसो उड्दा नि उड्दैन। ए, कत्रो हानेको खुट्टा हेर्नु। देख्न साथीहरू। यसो जुस लगायो भने भ्याउँछ। म चाहिँ यहाँ आएर पङ्खा चलाएर मस्त बसिरहेको थिएँ नि। त्यसलाई अब बाला देखाउँछु चाहिँ हाम्रो हजुरबाला। हेर्नुहोस्, मस्त सुत्न, तर फोन मस्त चलेकै छ। यत्तिकै नभए हुने हो, घर घर गर्न सुत्न नि। बाला डिस्टर्ब नगरेर सुत्नु चाहिँ। अनि चाहिँ तपाईँले चाहिँ हाम्रो बाला देख्नुभएको थियो नि त, कस्तो कस्तो तरिकाले सुत्न थियो नि। अब अहिले चाहिँ हेर्नुहोस् यहाँनिर, हेर्न, फेरि उठेपछि तपाईँ यो सुत्ने बेला नि फोन, उठ्ने बेला नि फोन, बाले फोनै फोन छ। सुत्ने बेला नि फोन, बजार सुत्न त्यो त बा। सुत्ने यस्तो नि। सकिन्न बाला, अब नास्ता बनाउनु न मम्मीले चाहिँ। अब त्यही भएर चाहिँ अब चना सिटी हान्छु अब मैले। चाहिँ हाम्रो चना रेडी भइसक्यो, देख्न सक्नुहुन्छ, बोइल गरेको चना। अब यसको पानी चाहिँ हामीले फाल्नुपर्ने हुन्छ। गरेका चना चाहिँ निकालिसकेँ मैले। अब चाहिँ यसलाई चाहिँ हल्का तेलमा चाहिँ भरिदिन्छु। अब यसमा चाहिँ साथीहरू थोरै चिउराइ यस्तो छ, यो चाहिँ च्याप्पको भएको छ। अब खाना पर्छ, आउन घर म्याडमलाई दिन पर्यो कि कस्तो, अब त चखाउनु पर्यो मेन भने। मम्मीलाई चाहिँ मैले खान दिन्छु भनेको, यहाँ चाहिँ अब मेरो फोन आए पनि मम्मीलाई अरे अब कसले हान्यो, किन हान्यो, कसरी हान्यो भन्ने हुन्छ। के अरे गर्लफ्रेन्डले हान्यो भनिदिएको त ए ऊ गर्नुहुन्छ हेर्नुहोस्।
हो त गर।
के भनी भन्न गर, मैले पनि यहाँ आइज, धेरै काम गरेर तेरा घरकाले भनी भनेको त यहाँ मम्मी कसो भन्छ हेर्नुहोस्। जाऊ।
अब यता सुन, त्यसैले पाई पाली तँलाई यत्रो गराई, हामीले पाएनौँ पालेनौँ यत्रो गराएनौँ, त्यही भएर अब उसले अब यत्रो डिङ्ने गराइ गएर कमाएर खानिदिने, अब गएर गर्लफ्रेन्डसित बस्छ।
म त गरे पनि सुख छैन, जे गरे पनि सुख छैन, के गर्ने? खानुहोस्, खाएर भन्नुहोस् कस्तो हो।
मिठो छ, मेरो छोराले बनाएको मिठो छ, एक नम्बर। यस्तै काम गरेर मलाई खानु दिनुपर्छ कि फेरि।
काम गराउनलाई त फेरि यस्तो देख्नु त हुँदैन।
कति मिठो हुन्छ।
पनि ल्याइसकेँ। अनि मैले चाहिँ दही चना अनि चिउरा कम्बो बनाएर खाँदैछु। कस्तो हुन्छ हेरौँ है। म चाहिँ हरियो छ यसैमा यति के खानु त ल म फाइनल चाहिँ मैले नास्ता आएर भइसकेँ। अनि त्यसपछि चाहिँ हाम्रो मन्दाई चाहिँ काठमाडौँ गएको भन्थ्यो नि त, आऊ रे अनि त ल्याउनु बोला, त ल्याउनु जान्छ। अब ल्याउन आएको मन सर उहाँ हुन्छ, अब यसलाई लिएर जाने हो। फाइनली चाहिँ मैले हाम्रो मन सरलाई चाहिँ लिएर आइसकेँ। अनि यहाँनिर हाम्रो बा चाहिँ बस्न, अनि ड्याडीजीले नास्ता खानु, हाम्रो ड्याडीजीले चाहिँ नास्ता खानु, अनि हाम्रो मन दाइले पनि नास्ता खायो। अनि त्यसपछि मैले चाहिँ अब जागिर पनि गरेर भ्याएँ, भाँडा माझ्ने भन्थेँ नि त, जागिर सागिर गरेर भ्याएँ। अनि प्लस मम्मीले चाहिँ दोकानमा अलिक अर्डर दिएको अरे, ल्याउन आइज, हाम्रो चाहिँ बाबा जान, अब ल्याउँदै लिएर आउनुहुन्छ, देखाउँछु के कस्तो छ लिएर आउन। तर अब ल्याउन चिया खानु पऱ्यो, के कस्तो छन् भनेर रिभ्यू दिनु पऱ्यो।
यति बेला सौरी होला।
चिया छ, खानुहोस्, खाएर भन्नुहोस् कस्तो छ, मिठो छ, कस्तो मन
एकदम मिठो छ।
खाएर भन्नु कस्तो छ। राम्रो कटहरको टेस्ट चाहिँ हामीलाई मलाई चाहिँ बबाल लागेको थियो। अनि मैले चाहिँ भिडियो एडिट गर्दा गर्दै चाहिँ लगभग लगभग तपाईँको 2 बजेर 31 मिनट गएको छ। भिडियो बनाएर एडिट गर्न पनि गाह्रै छ साथीहरू। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा गर्छ हजुरले मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सनु साथीहरू। बाई।